र मान्छेले पत्याउनै नसकिने तरिकाको चाहिँ उपस्थिति भएको छ। लाखौँ लाख भक्तहरूको बिहान उज्यालो भएदेखि राति 10-12 बजीसम्म यहाँ भक्तहरूको लड्को लागिरहेको अवस्था छ। एकदमै अहिले भक्तहरूले ऐतिहासिक गण्डकी कोटीहोममा पवित्र दान जो आफूले कमाएको केही अंशबाट सेवा गर्ने, दान गर्ने जुन हाम्रो धर्मग्रन्थ शास्त्रहरूमा, हाम्रो विश्वासमा, हाम्रो परम्परामा छ, त्यही अनुरूप आज कास्की जिल्लाका केही दानवीरहरूले जमिन दान पनि गर्नुभएको छ। हरेक क्षेत्रबाट यहाँ एउटा पानीदेखि लिएर ठुलो ठुलो दानसम्म पनि अहिले आफ्नो जमिनसम्म पनि अर्पण गर्ने कोटीहोम ज्ञान महायज्ञमा 2 दिनको जीवन
हजुर, कोटी होममा आएर जमिन पनि दान गर्ने दाताहरू पनि हुनुहुन्छ है, दुईजना।
हजुर हुनुभयो। आज दुईजना दानवीरले 10 रोपनी भन्दा बढी दान गरिसक्नु भएको अवस्था छ। भोलि पर्सि त्यो जमिनमा हामीले चाहिँ गण्डकी प्रदेशभित्र रहनुभएका अभिभावकविहीन जो घाँस बाँस कपास स्वास्थ्य र शिक्षाबाट वञ्चित बालबालिका, जसको बुवा पनि हुनुहुन्न आमा पनि हुनुहुन्न, त्यस्ता बच्चाहरूको संरक्षण सहयोगार्थ त्यहाँ आश्रम बन्नेछ।
अब यो दान गरेको के हुन्छ, के हुन्छ? हजुर
सँगसँगै सडकमा अल्पत्र पर्नुभएका वृद्ध ज्येष्ठ नागरिक आमा बुवाहरूको संरक्षणको लागि जसरी भक्तपुरमा रिसोर्ट जस्तो आश्रममा आमा बुवालाई हामीले स्याहार सम्भार गरेका छौँ र ललितपुरको आश्रम बाँडे गाउँमा जो मामा घर आश्रम छ जहाँ 86 जना बच्चा जो आज नृत्यहरू प्रस्तुत गर्नु, त्यस्ता बालबालिका जसको भविष्य निर्माणको लागि यहाँ आश्रम बन्नेछ र यहाँबाट टाढाभन्दा गण्डकीका बच्चाहरूलाई गण्डकीमै राख्ने र उहाँहरूको उच्च शिक्षा प्रदान गराउने र पवित्र काम गर्ने, धर्मको काम गर्ने, पुण्यको काम गर्ने त्यस्तो कर्मको लागि ती जमिनहरू प्रयोग हुनेछन्।
हजुर हजुर हजुर
त्यहाँ दिन दुखीको, गरिबको, निमुखाको सेवा हुनेछ। अन्न क्षेत्र स्थापना गरिनेछ, तीर्थयात्रीहरूलाई धर्मशाला बन्नेछ, विद्यालय त्यहाँ बन्नेछ, त्यहाँ बगैँचा बन्नेछ, त्यहाँ ठुला ठुला मन्दिरहरू बन्नेछन्, त्यहाँ पाठशालाहरू बन्नेछन्। हामीले यस्ता यस्ता लक्ष्य लिएका छौँ। आजबाट दानवीरहरूले जमिन समेत पनि आफ्नो जमिन पनि यज्ञलाई अर्पण गर्नुभयो। यो जस्तो एउटा चाहिँ अलौकिक, यो चाहिँ एउटा नयाँ किसिमको चाहिँ उत्साह ऊर्जा भएको छ।
हजुर।
हरेक व्यक्तिले 1 रुपियाँदेखि लिएर लाखौँ लाखौँ करोडौँ पर्ने सम्पत्ति समेत पनि दान गर्न सुरुवात गरिसक्नु भएको छ। मलाई लाग्छ अब बाँकी 15-18 दिनमा मलाई लाग्छ दैनिक लाखौँ लाख भक्तहरू यहाँ आउँछन्। आज मात्रै 40 जिल्लाबाट भक्तहरू आउनु भएको छ। 1000 भन्दा बढी बसहरू अहिले बिरौटा चोकदेखि लिएर डेभिड फलसम्म सयौँ हजारौँ बसहरू अहिले लागेको अवस्था। यहाँ ट्राफिकले प्रशासनले पनि व्यवस्थापन गर्न कठिन भइरहेको अवस्था छ अहिले।
मेलामा महोत्सवमा त बाक्लो भिड देखिन्थ्यो होइन, तर त्यसलाई पनि जित्ने खालको यो दोब्बर तेब्बर भिड अहिले यो धार्मिक महोत्सव नै बनेको महोत्सव,
हजुर, बिहान उज्यालो भएदेखि नै हजुर धार्मिक महामहोत्सव एउटा सनातन धर्मको जागरण, बौद्ध धर्म
यो धर्मको पनि महोत्सव हुँदो रहेछ भन्ने त यो देखियो।
हो महोत्सव, महामहोत्सवको रूपमा भक्तहरूले यसरी रुचाइदिनु भयो, यति माया गरिदिनु, यति प्रेम गरिदिनु भयो।
यति धेरै यो त कल्पनाभन्दा बाहिरको कुरा रहेन।
यो हजुर एकदमै कल्पना हामीले सोचे भन्दा पनि अलौकिक दिव्य उदाहरणीय नमुना, ऐतिहासिक एक युगमा एकपटक भनेकै यही हो। इतिहासमा एकपटक, हाम्रो जीवनकालमा प्रथम पटक अद्भुत यो एउटा अकल्पनीय, अविस्मरणीय, उदाहरणीय, कालजयी इतिहास रच्न सफल, इतिहास रच्ने काम गर्छौँ हामीले भनेका थियौँ, त्यही किसिमको भएको छ आज।
पोखरामा कोटी होम सञ्चालन गर्दै गर्दा कति धेरै विरोधहरू भएको थिए,
हजुर हो, विरोधहरू भए, अडचनहरू आए, चुनौतीहरू आए, धेरै कुराहरू भए, तर
तर सबैको मुख चुम्न सफल हुनुभयो तपाईँ।
हजुर त्यो सबैको अन्तिममा सबैले साथ दिनुभयो, सहयोग गर्नुभयो, सबैको प्रत्यक्ष अप्रत्यक्षमा साथ सहयोग र समर्थन र भक्तहरू आम श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनीको कृपा आशीर्वाद र प्रभु परमात्माको कृपाले नै यो सम्भव भयो।
मैले भक्तजनहरूसँग केही संक्षिप्त प्रतिक्रिया पनि लिएँ महाराजज्यू।
हजुर,
उहाँहरू भन्नुहुन्छ कोटी होममा म एक पटक होइन, म 15 पटक, म 10औं पटक भइसक्यो म आइरहेको।
हो, कति भक्तहरूको यो कार्यक्रम सुरु भएदेखि बिहानदेखि बेलुकासम्म कथा नछोड्ने, सयौं पटक हवनको परिक्रमा गर्ने, शालिग्रामको परिक्रमा गर्ने, तुलादान यहीँ गर्ने, आफ्नो अभिभावकको चौरासी पूजा गर्ने, बालबच्चाहरूको व्रतबन्ध गर्ने, विभिन्न ग्रह शान्ति गर्ने, पूजा पाठ आराधना प्रवचन सङ्गीत नृत्य झाँकी सन्त महात्माहरूको आशीर्वचन सुनेर उहाँले जीवनलाई धन्य बनाउनु भएको छ। यो किसिमको यज्ञ अभूतपूर्व यज्ञ यो फेरि होला कि नहोला भन्ने भएर अहिले स्याङ्जादेखि, बागलुङदेखि, पर्वतदेखि, यो हाम्रो मनाङ मुस्ताङदेखि, गोर्खादेखि, धादिङ, तनहुँ, चितवन, नवलपुर, नवलपरासी, कपिलवस्तु, बागलुङ, यता बुटवल, पाल्पा, गुल्मी, प्युठान, हरेक क्षेत्रबाट धादिङ, काठमाडौँ, भक्तपुर, ललितपुर सबै क्षेत्रबाट कि पूर्वको ताप्लेजुङदेखि लिएर सुदूरपश्चिमको दार्चुला, बैतडीसम्मबाट पनि भक्तहरू आउनु भएको छ।
देशैभरबाट ओर्लिनु भएको छ भक्तजनहरू।
हजुर, देशैभरबाट यो किसिमले चाहिँ हामीलाई व्यवस्थापन गर्नै हम्मे हम्मे भयो।
भनेपछि पर्यटकीय स्थल पोखरालाई तपाईँले धार्मिक स्थल बनाइदिनु भयो।
अहिले एकदमै होटलहरू भरिएका छन्, बाटोमा व्यापार व्यवसाय भएको छ, जुस बिक्री भएको छ, फलफुल बिक्री भएको छ, मान्छेका चाहिँ जीवनस्तर उकास्न सहयोग भएको छ।
हजुर हजुर।
जताततै सामान्य एउटा बटुवाले समेत पनि लाभ लिइरहेको अवस्था छ। गाडीहरू बुक भएका छन्, मुक्तिनाथ अहिले भरिएको छ, शालग्राम क्षेत्र भरिएको छ, गलेश्वर क्षेत्रमा बस्नलाई आश्रमहरू भरिभराउ भएका छन्।
हजुर हजुर हजुर
अहिले होटलहरू पनि बुकिङ भएर व्यवसायीहरू पनि प्रसन्न भएर खुसी भएर यो यज्ञलाई त हामीले 6 महिना अगाडिदेखि तयारी गरेर अझै भव्य बनाउनु पर्ने रहेछ, भारतबाट करोडौँ भक्तहरू आउने बाटो बनाउनु पर्ने रहेछ भनेर त्यो किसिमको पश्चाताप जस्तो अहिले पोखरावासीलाई भइरहेको अवस्था छ।
हजुर। वैशाख 17 देखि सुरु भयो जेठ 26 सम्म।
हजुर,
अब यो समय अवधि लम्बिने अवस्था देख्नुहुन्छ यो त घुइँचो त धेरै।
होइन, जेठ 30 गतेसम्म। हजुर, यो भक्तहरू देख्दाखेरि हाम्रो प्रवचनात्मक कार्यक्रम जेठ 30 सम्मै अगाडि बढेछ भने हजुर यो हजुर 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 हजुर
हजुर ए हजुर, अझै समय थप हुने अवस्था केही रहन्छ भक्तजनहरूको माग रह्यो भने? हेर्नुहोस् न, पाइलै टेक्ने ठाउँ छैन।
हजुर वैशाखको 26 गते, जेठको 26 गतेसम्म हामीले यज्ञको चाहिँ पूर्णाहुति गर्नेछौँ।
हजुर
प्रवचनात्मक कार्यक्रम र उद्यापनका कार्यक्रम, समापन कार्यक्रम केही दिन लम्बिने सङ्केत देखिएको छ।
हजुर।
त्यसले गर्दाखेरि
अब यो यति ठुलो विराट ऐतिहासिक कोटी होम महायज्ञ सम्पन्न भइसके पछाडि अब दानका कुराहरू पनि आउलान्, कति जम्मा भए, के भए, अब ती दानको बारेमा सबै कुराहरू कसरी खुलाउनुहुन्छ?
यो सबै कुराहरू चाहिँ हरेक दानवीरले 500 भन्दा माथि दान दिनुभएका दानवीरलाई रसिद काट्न हामीले अनुरोध गरेका छौँ।
हजुर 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 हजुर
हरेक दान पात्रमा खसे 1 रुपियाँ पनि तल माथि दायाँ बायाँ भएको छैन, अनियमितता भएको छैन। सबै दानवीरहरूको रेकर्ड हामीसँग छ, रजिस्टरमा पनि छ, कम्प्युटरमा पनि छ, रसिदमा पनि छ र हरेक कुरा चरुमा कति भयो, गोप्य दान कति भयो, नगद दान कति भयो, जिन्सी दान कति भयो, हरेक यहाँ एउटा दाउराको भारी लिएर आउँदा पनि टिपाएर अर्पण गर्नको लागि हामीले आह्वान गरेका छौँ। तसर्थ यतिको व्यवस्थित, यो किसिमको एउटा पारदर्शी, यो किसिमको पवित्रता भावले, यो किसिमले चाहिँ एउटा चाहिँ सुन्दरताको हिसाबले जुन यज्ञ भइराखेको छ, मलाई लाग्छ यस्ता यज्ञहरू यो प्रभुको कृपाको बाहेक यो सम्भव छैन।
हजुर
यस्ता यज्ञहरू हुनेछन् र यहाँको जति पनि कुराहरू छन्, अब हामीले भोलि नै अहिलेसम्म कति रकम सार्वजनिक, कति चाहिँ सङ्कलन भयो, कति चाहिँ सहयोग आयो, के कस्ता सहयोगहरू भए, यी सबै कुराहरू सार्वजनिक पनि बिचबिचमा हामीले गर्दै जानेछौँ। र अन्तिममा पनि जनप्रतिनिधि राखेर, पत्रकारहरू राखेर, फाउन्डेसन परिवार, आयोजक समिति भएर पत्रकार सम्मेलन गरेर पनि, सञ्चारकर्मीहरूलाई राखेर पनि सम्पूर्ण जस्ताको तस्तै हिसाब सार्वजनिक गरिनेछ।
हजुर
त्यसबाट आय जुन प्राप्त भएको छ त्यसबाट चाहिँ कास्कीमै हामीले चाहिँ आश्रम निर्माण गरेर आम भक्तहरूलाई उपहारको रूपमा चाहिँ त्यो आश्रम दिने, त्यो चाहिँ हामीले परिकल्पना सोच बनाइराखेका छौँ। जे हामी बोल्छौँ त्यो गर्छौँ, जे गर्छौँ त्यो बोल्छौँ।
तपाईँको सङ्कल्प,
पशुपतिमा पनि त्यही भएको थियो, यहाँबाट पनि त्यही हुन्छ र आगामी यज्ञहरूमा पनि त्यही गर्नेछौँ। र हजुरहरूको पनि प्रत्यक्ष रूपमा देख्नुहुनेछ। यहाँहरूको सुझाव सल्लाह मार्गदर्शनबाटै हामी अगाडि बढ्नेछौँ।
तपाईँले गरेको सङ्कल्प, तपाईँले सोचेका सपनाहरू, जुन भक्तजनहरूलाई देखाएका आशाहरू छन्, ती सबै कुराहरू पुरा गरिदिनु होला।
एकदम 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 पुरा हुन्छ। एकदम यो वचन प्रतिबद्धता भगवानलाई साक्षी राखेर, सूर्यनारायणलाई साक्षी राखेर, यज्ञ पुरुषलाई साक्षी राखेर, हजुर जस्ता वरिष्ठ पत्रकारहरू, सञ्चारकर्मी, राष्ट्रका चौथो अङ्गलाई साक्षी राखेर, आम भक्तहरूलाई साक्षी राखेर गीता भगवानको कसम खाएर भन्छौँ कि भक्तबाट प्राप्त भएको दान रकमलाई दुखीहरूको, गरिबहरूको र समाजसेवाको र धर्मको सेवामा लगाइनेछ।
अन्तिममा नि म यहाँ आइरहँदा यहाँ देखेको भिड, गण्डकी कोटी होममा भक्तजनको भिड, घुइँचो, खुट्टा टेक्ने ठाउँै नदेख्दा के लागिरहेछ भने अझै ठुलो ठाउँमा कम्तीमा कोटी होम सञ्चालन गरेको भए बुढा वृद्धहरू आउनलाई अझ सहज हुन्थ्यो कि, यो ठाउँ पनि सानो भएको हो कि?
हजुर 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 हो, हामीलाई अलिकति साँगुरो भएको छ, सानो भएको छ। हामीले धेरै चाहेर पनि व्यवस्थापन गर्न सकेका छैनौँ। 1.5 महिना जति हामीलाई यतिकै समय विभिन्न अवरोधहरूले चाहिँ त्यहाँ बितायो।
हजुर
15 दिन जति भारतमा निमन्त्रणा कार्डहरू बाँड्न जाँदाखेरि त्यो 2 महिनाको समय यत्तिकै भयो। अन्तिम आवरमा आएर यो समय मिल्दाखेरि पनि रात दिन त्यसमा पनि वर्षा, हुरी, बतास धेरै कुराहरूले अवरोध भयो। प्राकृतिक कुराहरूले पनि कति दुःख हामीले पाएका छौँ। तर पनि सबैभन्दा ठुलो चाहिँ भक्त, सबैभन्दा उपस्थिति, यहाँको माया, हरेक साथ पाएको हुनाले ती दुःखहरूलाई पनि हामीले बिर्सिसकेको अवस्था छ। सत्यको मार्गमा चलेपछि, भगवानको कर्ममा चलेपछि, दिन दुखीको सेवा गर्दै, राष्ट्रको सेवा गर्दा, मातृभूमिको सेवा गर्दाखेरि ढिलो चाँडो न्याय पाइने रहेछ, राम्रो हुने रहेछ भन्ने चाहिँ यो प्रत्यक्ष प्रमाणित भयो। यहाँ हाम्रा दिदीहरू आउनु भएको छ, आमा समूहहरू आउनु भएको छ, टाढा टाढाबाट ल हेर्नु, बिहानदेखि उज्यालो भएदेखि अहिलेसम्म उहाँहरू लाग्नु भएको छ, दान दिनुभएको छ, सहयोग गर्नुभएको छ।
हजुर।
यो प्रभुको कृपा हो, हाम्रो सत्कर्मको परिणाम हो। जे कर्म गर्छौँ त्यस्तै परिणाम पाइन्छ नि त। तर हामीले राम्रो गरेका थियौँ, त्यही भएर राम्रो भइरहेको छ।
अब अन्तिममा फेरि अर्को प्रश्न मैले गरिहालेँ होइन, गण्डकी सतकुण्डीय यो महायज्ञ यति विराट छ, यो ऐतिहासिक कोटी होम सञ्चालन गर्नुको मुख्य उद्देश्य मलाई 1 2 3 मा मुख्य उद्देश्य।
हो,
जानकारी गराइदिनु। हजुर
गण्डकी कोटियम ज्ञान महायज्ञ ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटियम विराट ज्ञान महायज्ञको मुख्य उद्देश्य भनेको विश्वको कल्याणको कामना गर्ने, नेपालीहरूको सम्पूर्णको सुख शान्ति र समृद्धिको कामना गर्ने, नेपालमा स्थायित्व आओस्, नेपाली जनताहरूले कहिले दुःख प्राप्ति गर्न नपरोस्, सधैँ सुख र हाँसेर नाचेर जीवन बिताउन परोस् र कोही पनि टुरो बन्न नपरोस्, कोही आमा बुवाहरू सडकमा जान नपरोस्।
हजुर
ती आमा बाबाहरूको लागि ज्येष्ठ नारी आश्रमको स्थापना गर्ने, मानव सेवा फाउन्डेसन जस्तो पवित्र संस्थाको अक्षय कोष स्थापना गर्ने, जसले यस्ता हजारौं कोटीमा आयोजना गर्न सकोस्, हजारौं आश्रित दुखी गरिबहरूको सेवा गर्न सकोस्।
हजुर
अहिले जाजरकोटको भूकम्पबाट पीडित भएका बालबच्चाहरू, बालुवा खानीमा आमा बुवा गुमाएका बालबच्चाहरू, बाढी पहिरोमा परेर आमा बाबाको मृत्यु भए पश्चात एक्लो भएका बच्चाहरू, विभिन्न सडक दुर्घटनामा आमा बुवा गुमाएका ती बच्चाहरूको संरक्षण हामीले गरेका छौँ। त्यही भएर कसैलाई पनि खान नपाएर, लगाउन नपाएर, बास नपाएर मर्न पर्ने स्थिति नआओस्। जाजरकोटमा भूकम्प भयो, त्यहाँ कुपोषण लागेर, रोग लागेर, खान नपाएर, एउटा खान र बस्न समेत नपाएर, लाउन नपाएर, यी तिनवटा आवश्यकता, आधारभूत आवश्यकता प्राप्त गर्न नपाएर बच्चाहरूको मृत्यु भएको सञ्चार माध्यममा आएपछि हामीले आश्रमको परिकल्पना गऱ्यौँ र अहिले 86 जना बच्चाहरू गरिरहेका छौँ। त्यसै गरी हजारौँ बच्चाहरूको सेवा दिने, त्यही नै हाम्रो पवित्र उद्देश्य हो। अरू त धर्मको जागरण गर्ने, बौद्ध धर्म, किराँत धर्म, हाम्रो सनातन संस्कृति, नेपाली माटोलाई विश्वभरि चिनाउने, हाम्रा यहाँका पशुपतिनाथ, मुक्तिनाथ, शालग्राम क्षेत्र, रुरु क्षेत्र, वैद्यनाथ धाम, पाथिभरा क्षेत्र, देवघाट क्षेत्र, बराह क्षेत्र, रुरु क्षेत्र, ऋषिकेश क्षेत्र, जनकपुर धाम, जति पनि हाम्रा शक्तिपीठहरू छन् तीलाई पनि विश्वभरि प्रचार प्रसार गरेर नेपालमा धार्मिक पर्यटन बढाउने, धार्मिक पर्यटकीय क्षेत्रको विकास गर्ने, स्तर उन्नति गर्ने, देश विदेशमा सानो तलाउलाई कति भव्यता दिइरहेको हुन्छ, सानो डाँडोलाई कति राम्रो सजाएको हुन्छ, तर यहाँ डाँडै डाँडा, नदी नाला, तल ताल तलाउ तलैया, तर यहाँ पर्यटकको आगमनै छैन। त्यही भएर धार्मिक पर्यटनको विकास मार्फत राष्ट्रको समुन्नति गर्ने, राष्ट्रको सर्वाङ्गीण विकास गर्ने हाम्रो लक्ष्य हो। यो लक्ष्यलाई स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घीय सरकारले पनि साथ दिनुपर्छ र आम भक्तहरूले त साथ दिनुभएकै छ, अझै पनि साथ पाउँछ, हाम्रो यही आशा भरोसा र विश्वास छ।
समयको लागि धन्यवाद महाराजजी।
हाम्रो मेजिक महाकाली मिडिया सँगसँगै विभिन्न मिडियाहरू हुनुहुन्छ र यहाँ जस्तो एउटा सामाजिक अभियन्ता, एउटा चाहिँ जसले चाहिँ हजारौंको आँसु पुस्नु भएको छ, हजारौं प्रतिभालाई चाहिँ जनतामाझ ल्याइदिनु भएको छ, हजारौंले नयाँ जीवन पाउनु भएको छ, त्यस्तो व्यक्तित्व भोजराज सर जस्तो व्यक्तित्व पवित्र कोटीमा आएर झन सुनमा सुगन्ध थपिदिनु भयो।
के छ? हजुर
यहाँको मिडियाले मलाई लाग्छ धार्मिक कुनै पनि भिडियो यो करोडौं दर्शकले हेरेको जो युट्युबमा पेजमा यो पहिलोपल्ट मैले सुन्न पाएँ। हाम्रो आज नाक लामो भएको छ, छाती चौडा भएको छ, शिर ठाडो भएको छ, गर्व महसुस गर्दछु र यहाँहरूको माया सहयोग साथले नै सत्मार्गमा हिँडेर केही कर्म गर्ने प्रेरणा हजुरलाई देख्दा पनि मलाई लाग्छ।
हजुर
यो भन्न चाहन्छु सबैलाई।
कोटी होम प्रतिको भक्तजनहरूको, दर्शकहरूको त्यो माया प्रेमले गर्दा पनि हुनसक्छ सायद कोटी होमको पहिलो भिडियो नै 22 मिलियनले हेर्नु भएको छ, ए सर 12 मिलियनले
22 मिलियन, 12 मिलियन, 1 करोड 20 लाख दर्शकहरूले
हेर्नु भएको छ, 1 करोड 20 लाखले हेर्नु भएको छ। सायद यो कोटी होम प्रतिको प्रेम, भक्तजनहरूको आस्था विश्वासले गर्दा हुनसक्छ। दर्शक यति बेला हामी छौँ पोखरामा वैशाखको 17 गतेदेखि सञ्चालन भइरहेको शतकुण्डीय ऐतिहासिक कोटी होममा र यहाँ चाहिँ धेरै प्रवचनकर्ताहरू, कथावाचिकाहरू आउने जाने भइरहेको छ। आज मात्रै फेरि अन्तर्राष्ट्रिय कथावाचिका देवी प्रतिभाज्यूको फेरि आगमन हुँदैछ। उहाँको स्वागतको पूर्व सन्ध्यामा यति बेला हामी यहाँनिर स्वागत कार्यमा जुट्दैछौँ। महाराजज्यू पनि जुटिरहनु भएको छ र म विशेष गरी कोटी होमलाई सञ्चालन गर्नमा महत्त्वपूर्ण भूमिका खेल्नुहुने सङ्कल्पकर्ताका रूपमा परिचित बाल योगेश्वर विजयकृष्णमूर्ति महाराजज्यूलाई म विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आसन तयार भइगयो। केदार सरलाई सोध त, देवीजीले ल्याउँदा हुन्छ सोध त।
आज हरेक भक्तजनको मुख मुखमा उहाँको नाम सुनिएको छ, चुलिएको छ।
माला र फुलको डाली लिएर आउनु पर्यो।
सायद यो उहाँले गरेको कर्मले गर्दा हुन सक्छ।
सुशीललाई भन्ने कि कसलाई भन्ने?
धन्यवाद।
हरिओम। राधे राधे।